म पनि त भिजिट भिजामा भर्खर सिङ्गापुर र मलेसिया घुमेर आएँ, अब के म पनि मानव तस्करी हो त? त्यही पहेँलो भएको छ भनेर यसरी नै हत्केला देखाउनु भएको थियो होइन। नागरिकहरू यति सचेत हुनुभएको छ, यति सचेत हुनुभएको छ, 84 कुर्नु भएको छ क्या, कहिले आउँछ क्या हामीले त्यो मत लगानी गरेर यिनीहरूलाई कहिले चाहिँ यी तिनटालाई फाल्न पाए हुन्थ्यो भन्ने नागरिकहरूमा परेको छ। रबि दाई पनि पीडित हुनुभएको छ, इभन म पनि सहकारी पीडित हो क्या वास्तवमा भन्नुपर्दा। राष्ट्रिय स्वतन्त्र पार्टी अब पहिलो दल बन्दैछ नि त, अब पहिलो दल बन्दै गर्दाखेरि अब रासपालाई अहिलेदेखि त प्रहार गर्नु पर्यो नि त, केही केही इस्युहरू 84सम्म त केही केही इस्युहरूले घेरिराख्नु पर्यो नि त। रूपन्देही 3मा घन्टी बज्छ भन्ने डरले गर्दाखेरि अनेक प्रहार भएका हुन्। हस्ताक्षर अभियान कहाँ पुग्यो, कस्तो चल्दैछ, गरिरहेछौ होइन भनेर भन्नुभयो। रूपन्देहीमा अब हामीले जित हासिल गर्नुपर्छ, जित्छौँ भन्ने कन्फिडेन्ट चाहिँ रहेछ दाइमा, हामी जित्छौँ भनेर, हामी जित्छौँ, जे होस् अब म यहाँभित्र भए पनि तिमीहरू बाहिर छौ, स्ट्रङ तरिकाले जिताउनको लागि अगाडि बढ भनेर भन्नुभयो।
हजुर।
यी तिनटाले चाह्यो भने जे नै गर्न सक्ने रहेछन् भन्ने कुराहरू अहिले नागरिकको हरेकको मुखबाट हामीले सुन्छौँ नि होइन, त्यो सुन्न पाइँदैन थियो। पहिला मान्छेलाई कन्भिन्स गर्नु अरे, कन्भिन्स भएनन् भने कन्फ्युज गर्नु अरे क्या, त्यो थ्योरी एप्लाई गरिरहेका छन् क्या। कम्तीमा एक महिना पनि एकल रहन दिँदैन क्या, आफ्नो श्रीमतीको वार्षिक हुँदाखेरिसम्म पनि एकल रहन दिँदैन क्या यही समाजले हैन।
हो हो।
तर कानुनी रूपमा उहाँहरू अलग भइसकेपछि यस्ता कुराहरू लिएर आएर चाहिँ उहाँलाई कमजोर बनाउनु हुँदैन जस्तो लाग्छ मलाई।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि रासोपाकी नेत्री स्वस्तिका लामिछाने हुनुहुन्छ। कार्यक्रममा हार्दिक स्वागत छ लामिछानेज्यू।
हस्, धन्यवाद।
तपाईँ भर्खरै मात्रै रासोपा सभापति रबि लामिछानेलाई नखु कारागारमा भेटेर आउनुभएको छ। उहाँसँगको भेटमा यहाँको के कुराकानी भयो? हुन त यहाँसँग हामीले अगाडि पनि कुराकानी गरेका छौँ। रबि लामिछाने के भन्नुहुन्छ?
रबि दाई, अब रवि दाईको हेल्थ कन्डिसनबाटै स्टार्ट गरेँ मैले। रबि दाई काठमाडौँ आइसकेपछि रवि दाईको स्वास्थ्य खराबी भएको थियो, तर पनि रबि दाई हस्पिटलमा भर्ना नभइकन चिकित्सकलाई चाहिँ कारागारमै बोलाएर यही चेकअप गराउनु भनेर एउटा जुन हिम्मत देखाएर चेकअपको लागि कारागारमै चिकित्सकहरू आएर चेकअप गर्दाखेरि भिटामिन डीको कमी देखिएको थियो र रवि दाईले देखाउनु भएको थियो मेरो यो हत्केलाहरू पहेँलो भएको थियो, अहिले चाहिँ धेरै नै कम भएको छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
ठिक छ, राम्रो छ रवि दाईको सबै कुराहरू।
अब एकजना आफ्नो पार्टीको सभापति कारागारमा हुनुहुन्छ, यत्रो लामो समय भइसक्यो।
अनि
एउटा तपाईँ पार्टीको चाहिँ बागमती प्रदेशको सदस्यको हिसाबले आफ्नो सभापति कारागारमा उहाँको त्यो अवस्था देख्दाखेरिमा मनमा कस्तो कुरा उब्जिन्छ स्वस्तिकाजी?
होइन, एकदम पीडा भएको थियो होइन, अब म कसरी रवि दाईलाई फेस गरौँ जस्तो फिल भएको थियो, तर एकदम त्यो हिम्मत जुटाएर हुन्छ नि, अब रवि दाईसँग फेस त गर्नु छ, त्यहाँ गएर हामीले रवि दाईलाई अझै धेरै स्ट्रङ बनाउनु छ, हामी नै कमजोर भयौँ भने त रबि दाई फेरि आफै कमजोर बन्नुहुन्छ भनेर एकदम हिम्मत जुटाएर हामी बाहिर एकदम स्ट्रङ तरिकाले लागेका छौँ, तपाईँ कमजोर नहुनु भनेर भन्यौँ।
हजुर। उहाँले के भन्नुहुन्छ? जस्तो अहिले पार्टीको रूपन्देहीको चुनावको चर्चा पनि छ, उहाँमाथि भएको राजनीतिक प्रतिशोधमाथि हस्ताक्षर अभियान पनि पार्टीले चलाएको छ, उहाँ के भन्नुहुन्छ पार्टीको विषयमा?
हस्ताक्षर अभियान कहाँ पुग्यो, कस्तो चल्दैछ, गरिरहेछौ होइन भनेर भन्नुभयो। अनि दाइ हामी एकदम कन्टिन्यू लागिराखेका छौँ, अब अहिले यो गाउँतिर चाहिँ अलिकति जान सकिराखेको छैन बर्खाको कारणले गर्दा, तर गाउँमा ओडामा रहनुभएका साथीहरूले अभियान चलाइराख्नु भएको छ, एकदम द्रुत गतिमा चलेको छ। अब यो दसैँ तिहारको समयमा अझै गाउँतिर काठमाडौँबाट आफ्नो गाउँमा दसैँ तिहार मनाउन जाने क्रममा अझै धेरै बढ्न सक्ने सम्भावना छ भनेर भन्यौँ। अब यस्तै हो कुराकानी।
राजनैतिक विषयका कुराकानीहरू के के भए?
राजनीति विषयका कुराकानीहरू चाहिँ अब यो उपनिर्वाचनसँग रिलेटेड कुराहरू भयो, त्यो बाहेक अरू अब खासै त्यति धेरै कुराकानी हामीले गरेनौँ, छोटो नै गऱ्यौँ, धेरैजना कुरेर बसिराख्नु भएको कारणले गर्दाखेरि हामी फोकस रूपन्देहीकै चुनावमा केन्द्रित भएर केही समय कुरा गऱ्यौँ। रूपन्देहीमा अब हामीले जित हासिल गर्नुपर्छ, जित्छौँ भन्ने कन्फिडेन्ट चाहिँ रहेछ दाइमा, हामी जित्छौँ भनेर, हामी जित्छौँ, जे होस् अब म यहाँभित्र भए पनि तिमीहरू बाहिर छौ, तिमीहरू स्ट्रङ तरिकाले जिताउनको लागि अगाडि बढ भनेर भन्नुभयो।
हजुर। हजुर। अब रबि लामिछानेले आफू कारागारमा भइरहँदाखेरिमा आफूमाथि भएको राजनीतिक प्रतिशोधको विषयमा केही कुराकानी भयो यहाँको?
यो सरकारले राजनीतिक प्रतिशोध साधेकै हो, ठिकै छ, उनीहरूसँग त म लडी नै हाल्छु, मसँग त्यो लेभल छ, मसँग त्यो आत्मबल छ, उनीहरूले मलाई प्रतिशोध साधेर जेलमा हालेको छ, भोलि पर्सि उनीहरूको पनि त समय आउला नि, कहिलेसम्म नै म बस्छु होला र मेरो त कुनै गल्ती नभइकन म यहाँ बसिराखेको छु, उनीहरूको त छरपष्ट गल्तीहरू देखिराखेका छन् होइन, ती गल्तीहरूले उनीहरूलाई भोलि पर्सि यही ठाउँमा लिएर आइ नै हाल्छ भन्ने कुराहरू भयो।
हजुर। हजुर। भनेपछि रवि लामिछानेको आत्मबलमा कुनै कमी भएको छैन स्वस्तिकाजी? उहाँ कारागारमा हुँदाखेरिमा यत्रो लामो समय भइसक्यो, उहाँ भैरवा कारागार हुँदै यहाँसम्म आउँदाखेरिमा।
छैन, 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 एकदमै एकदमै त्यो आत्मबल किन दह्रो छ रवि दाईमा भन्दाखेरि रवि दाईसँग नागरिकको साथ छ हैन। नागरिकले रवि दाई र राष्ट्रिय स्वतन्त्र पार्टी र परिवर्तनको पक्षमा बुलन्द रूपमा आफ्नो आवाजहरू उठाइराख्नु भएको छ हैन। त्यही भएर रवि दाई भित्र बसेर कमजोर हुने त बाटै छैन। यदि नागरिक साथमा नभएको भए हुन्छ नि, अब सबैले रासपालाई दुई तिहाईको सरकारले पनि रासपालाई प्रहार गर्ने, रवि दाईलाई प्रहार गर्ने, जनताले पनि रवि दाईलाई प्रहार गर्ने भएको भए चाहिँ सबैको प्रेसरले गर्दाखेरि केही हदसम्म कमजोर हुनुहुन्थ्यो होला। तर त्यो दुई तिहाईको सरकारभन्दा नागरिकको शक्ति पावरफुल छ, त्यो पावरले गर्दाखेरि नै रवि दाईमा त्यो कुनै पनि आत्मबल घटेको चाहिँ मैले महसुस गरिनँ।
हजुर। भनेपछि उहाँ पहिलाकै अवस्थामा पहिलाको जस्तै राजनीतिक स्फूर्त रूपमा उहाँ हुनुहुन्छ।
एकदमै स्ट्रङ हुनुहुन्छ, एकदमै हुनुहुन्छ, एकदम हुनुहुन्छ। झन् अब अहिले त जे होस् हामी सँगै पार्टी कार्यालयमा सँगै नभए पनि सँगै छौँ जस्तो फिल हुँदो रहेछ। अब भैरवामा कहाँ हो कहाँ भन्ने हुँदो रहेछ, तर अहिले चाहिँ अब हामी सँगै हुनुहुन्छ। केही आपत परिहाल्यो, केही परिहाल्यो भने अब भाउजू पनि अन the spot पुग्न पाउने हुनुभयो होइन। हामीले पनि अब केही कुराहरू गर्नु पर्यो, रवि दाईसँग केही परेका समस्याहरू पार्टीका विषयमा कुराहरू गर्नु पर्यो, परेको खण्डमा हामीलाई पनि भेट्नलाई सजिलो भयो।
हजुर। स्वस्तिकाजी, रवि लामिछाने भैरवा कारागारमा हुँदाखेरिमा उहाँको मानव अधिकार हनन भयो, न्यूनतम उहाँ बाहिर हिन्डुल गर्नुपर्ने अथवा त्यो हावा पाउनुपर्ने, झ्याल पनि बन्द गरेको, प्लाइवुडले ढाकेको त्यो दृश्य पनि देखियो, मानव अधिकारको टोली पनि पुग्यो। अहिले उहाँ नक्कु कारागारमा बसाइको रूपमा अथवा उहाँको मानव अधिकारको रूपमा कस्तो छ अवस्था?
अब रूपन्देहीको केसमा चाहिँ अब हामीले पनि न्युज हेरेको भरमा थाहा भएको हो होइन। रवि दाई आफैले पनि भन्नुभएको थियो त्यहाँ गोल घरभित्र कति गाह्रो थियो मलाई, त्यही भएर त घाम देख्न पाइएन, पुरै हातै पहेँलो भएको छ भनेर यसरी नै हत्केला देखाउनु भएको थियो होइन। त्यहाँनिर मानव अधिकार हनन भएकै हो त्यहाँ चाहिँ होइन। अब मानव अधिकार आयोगका पदाधिकारीहरू जानुभएको थियो त्यहाँ, उहाँहरू गइसकेपछि अनि बल्ल विषयहरू कुराहरू उठ्न थालेका हुन् होइन।
हो, लिली थापा आयोगकी सदस्य जानुभएको थियो।
त्यो पछि अनि रवि दाईलाई त्यहाँनिर अलिक असुरक्षित छ, रवि दाईलाई बस्नलाई अलिकति गाह्रो छ भनेर तारन्तर यहाँ लिएर आइएको हो। त्योभन्दा अगाडिदेखि नै हामीले त पहल गरिरहेका थियौँ नि त यो विषयलाई होइन, तर त्यति धेरै चासोले हेरिएको थिएन।
हो।
तर मानव अधिकार आयोगकै टोली गइसकेपछि चाहिँ यो विषयलाई अलिकति चासो दिएर हेरिएको कारणले गर्दा रवि दाई यहाँ हुनुहुन्छ। तर ठिक छ, रवि दाई हिरासतमै जेलमै भए पनि रवि दाईमा त्यो कन्फिडेन्ट लेभल नघटेको कारणले गर्दा अझ हामीलाई चाहिँ सङ्गठनलाई मजबुत बनाउनको लागि अझै बढी हिम्मत मिलेको जस्तो महसुस भएको छ मलाई चाहिँ।
हजुर। स्वस्तिकाजी, घरमा अभिभावक नहुँदाखेरिमा छोराछोरी टुहुरा हुन्छन् होइन? अब मौरीहरूकोमा नि रानाको मुख्य भूमिका हुन्छ, राना नहुँदाखेरिमा मौरीहरू तितर बितर हुन्छन् भने जस्तो रासोपा सभापति रवि लामिछाने कारागारमा नखु कारागारमा हुँदाखेरिमा पार्टीभित्र कस्तो प्रभाव परेको छ, यहाँहरूलाई कस्तो महसुस भएको छ, एउटा अभिभावकविहीन भएको जस्तो महसुस भएको छ कि छैन पार्टीभित्र?
त्यो चाहिँ हुन्छ नै, रवि दाई बाहिर भइराख्नु भएको भए केही न केही चुस्स चुस्स केही कामहरू हुन्छ नि, हामीलाई पनि इन्गेज गर्ने खालका कामहरू, लाइक अब हामी पदयात्रा भनेर रवि दाई नारायणघाटदेखि भैरवासम्म हिँड्नुभयो, हामी मेलम्चीदेखि तपाईँको माथि मुहानसम्म हिँडेर गएको, रवि दाईको पाइलामा पाइला मिलाएर हिँडेको हामी होइन।
हो। हो।
अब त्यस्ता कुराहरूमा रवि दाई अलिकति एक्टिभली लाग्नुहुन्थ्यो होला बाहिर बस्नुभएको भए, तर पनि अब भित्र बसेर पनि पार्टी पङ्क्तिका नेतृत्ववर्गहरूलाई ल यसरी चाहिँ अगाडि बढाऊ है, पार्टीलाई यो तरिकाले अगाडि लानुपर्छ भनेर एउटा पोलिटिकल डायलग उहाँहरूसँगको संवाद भएको कारणले गर्दाखेरि चाहिँ नै छ होइन। अब त्यस्तो केही पनि छैन, पार्टी चलिराखेको छ। हामीले पनि अब सङ्गठन विस्तारका कुराहरूदेखि लिएर वडा अधिवेशनदेखि लिएर होइन, पालिका अधिवेशनहरूका कामहरू हामीले निरन्तर गरि नै राखेका छौँ। महाधिवेशन पनि आउन लागेको कारणले गर्दाखेरि हामी कहीँबाट पनि कमजोर भएर लागेका छैनौँ, अझै स्ट्रङ भएरै लागिरहेका छौँ।
हजुर।
रवि दाईकै निर्देशनमा रवि दाईले ल यो यो कामहरू गर्नुपर्छ भनेकै कुरा कामहरू भइराखेको छ। बाहिर हुँदा र भित्र हुँदाखेरि फरक चाहिँ छ होइन। अब तर पनि रवि दाईकै निर्देशन अनुसार कामहरू भएको कारणले गर्दाखेरि ठिकै छ। अब राज्यले प्रतिशोध लिएको छ, हामीले रवि दाई हामीसँगै हुनुहुन्न भनेर चित्त दुखाउन पनि अब बानी परिसक्यो जस्तो लाग्यो क्या।
हजुर।
अब चाहिँ हामीलाई बानी नै परिसक्यो, यो दुई तिहाईको सरकार हुन्जेलसम्म रवि दाईलाई बाहिर निकाल्दैनन् यिनीहरूले।
हजुर।
अब 84मा नागरिकले रासपालाई बहुमत दुई तिहाईको सरकारको मत दिइसकेपछि अनि बल्ल हामी स्वतन्त्र हुन्छौँ जस्तो फिल हो।
हजुर। हुन्छ।
हजुर।
स्वस्तिकाजी, जस्तो रबि लामिछाने अब कारागारमा भइसकेपछि रासोपा सकियो, रासोपाको राजनीति सकियो, रबि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रबि लामिछाने, यो पार्टीको राजनीतिक भविष्य सकियो भनेर पनि विश्लेषण हुन्छ। तिनीहरूलाई यहाँको जवाब चाहिँ के हो?
होइन, यस्तो हो, रवि दाई आफै एक्लै मात्र बनेको भए सायद सकिन्थ्यो पनि होला होइन। तर रवि दाईले रवि दाई जस्तै स्ट्रङ मान्छेहरू धेरै जन्माउनु भएको छ नि त। एज अ पार्टीको उसबाट चाहिँ हामीहरू जस्तो नेतृत्व लाइक सोभिता गौतम, तोसीमा होइन, 21जना सांसदहरू रवि दाईकै जस्तो एउटा रवि दाईको छाया बनेर उहाँहरूले सदनमा उठाएका कुराहरू होइन, एज अ रवि दाई जस्तै भएर काम गरिराख्नु भएको छ नि त। रवि दाई एक्लै बनेर अरूलाई नबनाएको भए, अरू नबनेको भए सायद सकिन्थ्यो पनि होला, उनीहरूको पावरले गर्दा रासपा सकिन्थ्यो होला। तर अहिले 21जना सांसद, त्यो पछाडि ओडामा, पालिकामा, क्षेत्रमा, अनि त्यो पछाडि तपाईँको प्रदेश प्रदेशमा होइन, स्ट्रङ तरिकाले हामी रवि बन्नुपर्छ अब भनेर लागेको हुनाले चाहिँ सङ्गठन मजबुत भएको छ। अब नागरिकको साथ छ, त्यही भएर अब कमजोर हुँदैन, अब सिद्ध्याउन सकिँदैन।
हजुर, पार्टीलाई असर परेको छ तर अब पार्टी कमजोर भएर अगाडि बढेको चाहिँ छैन।
छैन, छैन, त्यो चाहिँ छैन। किन भन्दा अब म हिँडिराखेकै छु नि त, पार्टी स्थापना भएको बेलादेखि नै म रासपा सँगसँगै छु होइन, तर मैले त्यो कमजोर पक्ष रासपाभित्र देखेको छुइनँ।
हो। हजुर, अब यो रबि लामिछाने जस्तो सञ्चारकर्म गर्नुभयो नेपालमा, त्यसपछि उहाँ बिचमा अमेरिका जानुभयो, अमेरिकाबाट आएर फेरि सञ्चारकर्मै गर्नुभयो, त्यसपछि पार्टी खोल्नुभयो, 21 सिट भए, 21 सांसद हुँदाखेरिमा चाहिँ रवि लामिछानेले प्रतिपक्ष भएर बस्नुपर्ने थियो, सरकारमा जानुहुन्थेन भन्ने विषय अहिले धेरै विश्लेषकले हामीसँग अन्तर्वार्तामा भन्नुहुन्छ। सरकारमा गएर रासोपाले गल्ती गर्यो, हाम्रो पूर्ण समर्थन थियो भनेर हामीसँग अन्तर्वार्तामा भन्ने गर्नुहुन्छ। तपाईँले के देख्नु भएको छ पार्टीमा लागिरहँदाखेरिमा कतै पार्टीले कमजोरी गरेको हो कि होइन? पार्टी स्थापना भएदेखि बनेदेखि 21जना सांसदले निर्वाचन जितेर संसदमा छिरेपछि सरकारमा जानु गल्ती हो कि होइन? पार्टीको समीक्षा भएको छ कि छैन विषयमा?
होइन, मेरो विचारमा चाहिँ होइन, जानु गल्ती भएको होइन जस्तो लाग्छ। किन भन्दा हामी प्रतिपक्षमै बसेर मुद्दा मात्र उठाइराखेको भए 84मा हाम्रो दुई तिहाईको सरकार आएको खण्डमा हामी अलपत्र पर्थ्यौँ क्या। के कुरालाई कुन मन्त्रालय कुन तरिकाले हाँक्ने र त्यहाँभित्र भएका व्यथितिहरू के के छन् भन्ने कुरा हामीलाई त्यतिखेर अन the spot जाँदाखेरि धेरै नै समस्या हुन्थ्यो, धेरै नै टाइम लाग्थ्यो त्यहाँभित्रका कुराहरू बुझ्नको लागि। तर जति पनि मन्त्रालयहरू सम्हालियो होइन, त्यो मन्त्रालयभित्र यस्ता यस्ता कुराहरू चाहिँ कमजोरी रहेछ है, यो कुरालाई चाहिँ हामीले 84मा फर्स्ट एजेन्डा हाम्रो दुई तिहाईको सरकार भयो भने हामीले यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ, यो कमजोरीलाई चाहिँ हामीले फाल्नुपर्छ र यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने एउटा एजेन्डामा काम गर्न पाउने भयो होइन। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ, माओवादीकै कुरा गरौँ होइन, आन्दोलन गर्दा गर्दै बहुमत आयो अनि उहाँहरूले त्यहाँभित्रका आन्तरिक कुराहरू के के थिए, नेपाली काङ्ग्रेस एमालेहरूले कसरी चाहिँ सरकार चलाइराखेका थिए भन्ने कुराहरूमा उहाँहरू चुक्नु भएको थियो।
हो।
उहाँहरूलाई त्यहाँभित्रका कुराहरू थाहा भएन। एकैचोटि बहुमत आयो, के गर्ने, दुईटा ठुल्ठुलो टाउकोहरूले त फेरि तिनीहरूलाई पनि थिचे अनि आफू जस्तै बनाए होइन। हामीलाई त उनीहरू जस्तो बन्नु छैन नि त, हामीलाई त फरक हुनु छ नि, हामी त जनताको मुद्दा बोक्नु छ, हामीलाई त्यहाँभित्र भएका व्यथिति विसङ्गति भ्रष्टाचारका कुराहरू अझै बढी उठाउनु छ। त्यो उठाउनको लागि त पहिला सुरु त्यहाँभित्र भएका कुराहरू त बुझ्नु जरुरी छ नि, त्यो बुझ्ने मौका पाइयो होइन। अब भन्नेले त नगए भयो हुन्थ्यो, रवि सरकारमा दोस्रोचोटि जानाले नै जेल पर्या हो भन्ने कुराहरू धेरै नै आइराखेको छ।
हो हो, सरकारमा गएर राजसभालाई यो गरे पुराना दलहरूले भन्ने छ नि त।
अनि त्यो हुँदै गर्दा पनि त नागरिकले अझै बुझ्ने मौका पाउनुभयो नि त होइन र। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जनताको मुद्दा उठाएर आएको पार्टी थियो, तर सदनमा देखि लिएर एउटा जनताकै कामको लागि भनेर आउँदै गर्दाखेरि जेल हाल्यो भन्ने एउटा नागरिकमा चाहिँ छर्लङ्ग उदाङ्गो पारिदियो क्या। कोही नयाँ नेतृत्व आउँदै गर्दाखेरि उनीहरूले नेतृत्व लिन खोज्यो भने चाहिँ सिधै जेल जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ नागरिकले महसुस गर्न पाउनुभयो। यदि दोस्रोचोटि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नगएको भए आजको दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमै बसेर काम गरिराखेको हुन्थ्यो। प्रतिपक्षमै बसेर काम गर्दै गर्दाखेरि उनीहरूले आफ्नो इसाराले चलाइराखेका हुन्थ्यो होइन। नागरिकले जति अहिले बुझ्नु भएको छ नि, यी तिनटाले चाह्यो भने जे नै गर्न सक्ने रहेछन् भन्ने कुराहरू अहिले नागरिकको हरेकको मुखबाट हामीले सुन्छौँ नि होइन, त्यो सुन्न पाइँदैन थियो होला होइन। त्यसलाई चाहिँ मैले पोजिटिभ
भनेपछि सरकारमा सिक्नको लागि गएको राजसभा त्यसो भए के छ व्यथिति बुझ्नको लागि गएको
सिक्नको लागि पनि गयो। अनि त्यो पछाडि तपाईँको जाने बित्तिकै त्यहाँनिर कति धेरै काण्डका फाइलहरू थिए होइन, तपाईँको निर्मलाको केसको कुरा थियो होइन, त्यसलाई पनि त रवि दाईले त्यो फाइलका बन्डेलको माथि त्यो चाङको माथि नै त्यो इस्युलाई हामीले सल्ट्याउनुपर्छ भनेर त्यो इस्युलाई माथि राख्नुभएको थियो।
हो?
मिटर ब्याजीका फाइलहरूलाई माथि राख्नुभएको थियो, किन भन्दा त्यो भनेको नागरिकका मुद्दाहरू थिए होइन।
हो।
त्यो कुरालाई पहिला सुरु नागरिकको मुद्दालाई हामी सल्ट्याउँछौँ भनेर जानुभएको थियो नि त होइन। त्यहाँनिर हामीलाई सिक्न मात्र होइन कि त्यहाँभित्र बसेर अरू धेरै कामहरू गर्नुपर्ने थियो, त्यही भएर जानुभएको थियो। जे जे भइराखेको छ, अब गलत भइराखेको छ, त्यही पनि नागरिक हाम्रो साथमा हुनुहुन्छ, परिवर्तनको पक्षमा हुनुहुन्छ। हामी त एकदम अहिले त झन् पहिला हामी एक्लै थियौँ जस्तो फिल हुन्थ्यो, महसुस हुन्थ्यो होइन। हामी रवि दाईले जुन बोलेर म माथि राजनीतिक प्रतिशोध भएको हो भनेर बोलेर केन्द्रीय कार्यालयबाट जाँदै गर्दाखेरि नागरिकहरूले त्यति पत्याउनु भएको थिएन क्या, के हो के हो भन्ने भन्नु भइरहेको थियो नागरिकलाई होइन।
हो।
तर अहिले त सबै कुराहरू छरपष्ट भएको छ नि त, नागरिकहरू यति सचेत हुनुभएको छ, यति सचेत हुनुभएको छ, 84 कुर्नु भएको छ क्या, कहिले आउँछ क्या हामीले त्यो मत लगानी गरेर यिनीहरूलाई कहिले चाहिँ यी तिनटालाई फाल्न पाए हुन्थ्यो भन्ने नागरिकहरूमा परेको छ। भनेपछि त्यो हामीलाई एउटा नागरिकको साथ छ, पोजिटिभ पक्ष त्यो छ, हामी कमजोर छैनौँ।
हजुर, सञ्चालकको रूपमा चाहिँ जीवी राई रहनुभयो, रवि लामिछानेले म्यानेजिङ डाइरेक्टर सम्हाल्नुभयो। सहकारी प्रकरणमा पार्टी सभापति रवि लामिछाने माथि भएको चाहिँ यहाँले राजनीतिक जुन प्रतिशोध भन्नुभएको छ, यसलाई पुष्टि गर्ने आधारहरू के के छन्?
धेरै छ नि रवि दाई अब कुनै सहकारीको सञ्चालक समिति होइन, कुनै सहकारीबाट ऋण लिनुभएको छैन होइन। अब भनौँ न, मेरो बाबाले मेरो घरमा पैसा लिएर आउनुभयो, कहाँबाट लिएर आउनुभयो हामी त खोज्दैनौँ नि त, किन भन्दा हामीलाई घर चलाउनु छ, मम्मीलाई घर चलाउनु छ, हाम्रो कलेजको फी तिर्नु छ, हाम्रो रासन खर्च तिर्नु छ होइन।
हो।
कहाँबाट लिएर आयो भनेर चाहे अब कसैसँग ऋण मागेर ल्याउनु भयो कि होइन, पछि दिउँला ल मलाई 5000 रुपियाँ ले त भनेर मागेर ल्याउनु भयो कि होइन, त्यो त थाहा हुँदैन नि त। पछि अब हुन्छ नि लाइक अब हाम्रै घरको कुरा गरौँ होइन, अब बाबाले कहीँबाट पैसा लिएर आउनु मलाई ल छोरी यो चाहिँ यो कामको लागि खर्च गर त भनेर पहिला दिनुहुन्छ, म सोध्दिनँ नि त कहाँबाट ल्याउनु भयो होइन। तर नागरिकलाई चाहिँ समस्यामा पारेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले यो समस्याको पनि समाधान गर्छ, लिएर आउँछ होइन। अब अहिले त सम्भव छैन, हामी कराइराखेका छौँ, बोलिराखेका छौँ, पीडितहरू सबैजना पीडित हुनुभएको छ। इभन रवि दाई पनि पीडित हुनुभएको छ, इभन म पनि सहकारी पीडित हो क्या वास्तवमा भन्नुपर्दा। मेरो पनि कतिवटा सहकारीमा पैसा फसेको छ, रविले त मेरो पनि फसेको छ, मजाले फसेको छ।
हजुर, तपाईँको आफ्नै फसेको छ।
त्यो मेरो जुन सहकारीमा पैसा फसेको छ त्यो सहकारीको नाम 87 अर्बभित्र परेको छ क्या नाम अहिले मैले खोलिनँ होइन। भनेपछि के सबै सहकारी रविले डुबाएको हो त? होइन नि त। खोइ त अरू सञ्चालक समितिहरू, तपाईँको गलत गर्ने सञ्चालक समिति छ होइन, अनि त्यो पछाडि पैसा बचत गर्ने पीडित आफ्नो ठाउँमा छ, अनि त्यो सहकारीको सञ्चालक समितिसँग पैसा लिएर जाने एउटा व्यक्ति छ होइन। अनि यहाँ पीडित चाहिँ को भइराखेको छ भन्दाखेरि रवि दाई र पीडितहरू जो सहकारी पीडितहरू छन् ती दुईटा पक्ष पीडित भएको छ। न भनौँ न ल सहकारीका सञ्चालक समिति खोइ त आजको दिनसम्म उनीहरूको नाम निशान आएको छ त? छैन नि। पैसा त उनीहरूले दिएको होला नि त जीवी राईलाई, होइन र? अब त्यो कुराहरू अनुसन्धान कसले गर्ने? जीवी राईलाई लिएर आयो, यिनीहरू फसिहाल्छन् होइन।
हजुर।
अनि त्यो पछाडि न सञ्चालक समिति टच भएका छन् न जीवी राई टच भएको छ क्या यो केसमा चाहिँ। यहाँ जस्ट टच भएका छन् त पीडित आफै पीडित छन्, रवि दाई, दुईटा पात्र दुई पक्ष मात्र यहाँ पीडित भएका छन्, अरू पक्षलाई कसै यो सरकारले टच गर्ने हिम्मतै राखेको छैन।
हो।
अनि यहाँबाट पनि सरासर
सहकारी मुद्दालाई राजनीतिकरण गरेर रबि लामिछाने राजसभा सभापतिलाई फसाइएको हो त?
एकदमै हो नि। तपाईँको पहिला के अरे सांसद हुनुभन्दा अगाडि भनौँ न, सांसद हुनुभन्दा अगाडि यी कुराहरू केही पनि इस्युहरू निकालेका थिएनन् नि त उनीहरूले, होइन र?
हो।
अब ठ्याक्क राष्ट्रिय स्वतन्त्र पार्टी आयो, राष्ट्रिय स्वतन्त्र पार्टी अब हल्लाखल्ला गरेरै आएको हो, यिनीहरूले कति नै सिट ल्याउँछन् र भनेर उनीहरूले पत्याएनन्। नपत्याउँदा नपत्याउँदै ती सरकार ती तीन दलले नपत्याउँदा जनताले पत्याए।
हो।
21 जना सांसद लगभग लगभग तपाईँको 12-13 लाख हाराहारीको मतदान गरेर 21 जना सांसद पठाए। इस्यु सुरु भएको त्यहाँबाट हो नि त, 21 जना सांसद। त्यो पछि राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 84, त्यसले गर्दाखेरि अब ल रविलाई हामीले बाहिर खुलेआम छोडिदियौँ भने अब जल्दो बल्दो केटो छ होइन, अब बोल्नलाई प्रखर छ, फेरि सबैका काण्डका बारेमाहरूमा थाहा छ। 84मा बहुमत 2/3 नै लिएर आयो भने त हामी त सिद्धिन्छौँ भन्ने छ उहाँहरूलाई। त्यो कारणले गर्दाखेरि रवि दाई राष्ट्रिय स्वतन्त्र पार्टी 2-3 सिट मात्र आएर जितेको भए पनि र चौथो दल नबनेको भए पनि यति धेरै प्रहार हुँदैन थियो क्या।
हजुर।
21 जना सांसद, 12-13 लाख मत, 12-13 लाख मत 84मा बढेर तिर्बल भइदिन्छ होइन। त्यो कारणले गर्दाखेरि यो सरासर राजनीतिक प्रतिशोध। अब कहीँबाट पनि इस्यु भेटेन, लगेर के जोड्ने त भन्दाखेरि ती कुराहरू लगेर जोडेर रवि दाईलाई फसाएकै हो।
हजुर। अब तपाईँहरूले अदालतले गरेको निर्णय हो राजसभा सभापति रबि लामिछानेलाई कारागारमा पठाउने भन्ने। तपाईँहरू चाहिँ सहकारीको मुद्दालाई राजसभाले चाहिँ सत्तापक्षका मान्छेहरूले उन्मुक्ति पाए भनेर उठाउनु पर्ने कि तपाईँहरूले मात्र हाम्रो सभापतिलाई राजनीतिक प्रतिशोध भयो भनेर मात्रै लाग्नुभयो, सत्तापक्षका मान्छेहरूलाई जोगाइयो भनेर किन लाग्नु भएन भन्ने पनि मूल प्रश्न उठिराखेको छ।
होइन, त्यो त हामीले बोल्नै पर्दैन नि, नागरिकहरूले प्रत्यक्ष देखिराख्नु भएको छ होइन। हामीले उठाइ त राखिराखेका छौँ, अब सदनमा कुराहरू उठिराखेकै छ, तपाईँको सोसल मिडियाहरूमा उन्मुक्ति पाइराखेको, तपाईँको रवि दाईलाई 3 दिन लाएर धरौटीमा रिहा गरिन्छ भने अरू पार्टीकालाई चाहिँ एकै दिनमा एकै घन्टामा धरौटीमा रिहा गरेका केसहरू छन्।
हो।
यो विषयमा हामी बोल्नै पर्दैन क्या। सोसल मिडियाको थ्रुबाट होइन, न्युजको मार्फतबाट नागरिकहरूले सबै थाहा पाइसक्नु भएको छ। हामीले आवाज उठाउने मात्र हो होइन, हामीले आवाज उठाए पनि हाम्रो आवाजलाई उनीहरूले सुन्दैनन् अहिले होइन। हामी त अब उनीहरूले त हामीलाई त कमजोर बनाइराखेका छन्, त्यो माथि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा छ, आवाज त उठाउनै परिहाल्यो होइन।
हो।
आवाज उठाए तापनि अब नागरिकहरू सबैजना सचेत भइसक्नु भएको छ, हरेक कुराहरू नबुझ्ने मान्छेले पनि बुझिराख्नु भएको छ क्या। हस्ताक्षर अभियानको
अनि सत्तापक्षका मान्छेहरूलाई सहकारी प्रकरणमा उन्मुक्ति दिने काम भएको छ त्यसो भए?
भइराखेको छ नि, भएको छैन र हामीले त देखिराखेका छौँ, नागरिकहरूले जे देखिराख्नु भएको छ। यहाँ त फसेको छ त रबि लामिछाने मात्र फसेको छ नि। रबि लामिछानेलाई तपाईँको यत्रो एक एक वर्षसम्म जेल जीवन बिताउँदै गर्दाखेरि अरू दलका ले खोइ जेल जीवन जो जो आइरहेका छन् नि अहिले प्रकरणमा,
हो, काङ्ग्रेसका उपसभापतिको नाम आयो, एमाले खेलाका समितिका सभापतिको श्रीमतीको विषय आयो।
एक्ज्याक्टली उहाँहरूको त नाम मात्र आयो, तर उहाँहरूले त सजाय पाउनु भएन नि त। ठिकै छ, जे जे गर्नुहुन्छ 84मा उहाँहरूकै रजाइ छ, उहाँहरूकै राज छ होइन। 84 पछि उहाँहरूको यति धेरै पावर हुन्छ जस्तो लाग्दैन मलाई, नागरिकले अब चाहिँ त्यो पावर उहाँहरूलाई दिनुहुन्न जस्तो लाग्छ।
84मा के हुन्छ यो स्वस्तिकाजी, तपाईँले के देख्नु भएको छ र त्यस्तो?
84मा नागरिक परिवर्तन हुन्छन्, नागरिकले परिवर्तनको पक्षमा मत लगानी गर्छन् र कुनै ठाउँमा चाहिँ
तपाईँहरूको बढी यो आत्मविश्वास हो कि यसमा आधारहरू पनि छन्?
आधारहरू नागरिक हामीसँग त यत्रो स्ट्रङ जनताहरूको साथ
होइन, तपाईँहरूले देखेको जस्तो नहुन सक्छ नि त मतमा त।
हो। त्यसमा चाहिँ हामीले तपाईँको होइन गाह्रो छ।
कति सचेत छ रासोपा यो विषयमा?
किन गाह्रो छ भन्दाखेरि तपाईँको भनौँ न नयाँ दल नआउँदा उनीहरू तिनवटा दल मात्रै हुँदाखेरि त बुथ कब्जा हुनेदेखि लिएर होइन, त्यहाँ पैसा खानिदिएर जनतालाई चाहिँ आफ्नो बनाउनेदेखि लिएर त्यस्ता त्यस्ता कुराहरूले समस्या पार्न सक्ला होइन। तर अब सहर बजारमा सबै मान्छेहरू शिक्षित हुनुहुन्छ, सहर बजारमा बुझिसक्नु भएको थियो। यदि नबुझेको भए हामीले 16 काठमाडौँ महानगरपालिका 16 नम्बर वडा जित्दैन थियौँ होला होइन। र सहर बजार केन्द्रित सबैजना सचेत हुनुहुन्छ। गाउँमा युवाहरू कोही पनि छैनन्, बुढा बाआमा हुनुहुन्छ। बुढा बाआमाहरूलाई जसले डोराएर लिएर जान्छ उसैले जसलाई मन लाग्छ उसैलाई भोट दिन्छन् होइन। तर बाआमाहरूले भनौँ न डोराएर लिएर जानेले भनौँ काङ्ग्रेसकाले डोराएर लिएर गएको छ भने उसैकोलाई हालिदिन्छन् होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ कठिन चाहिँ कठिनै छ, धेरै नै कठिन छ 84 हाम्रो लागि। हामीले जति अहिले सहज छ, हाम्रो 2/3 आउँछ भनेर भन्दै गर्दा पनि धेरै नै गाह्रो छ। त्यो बेलाको चुनौती छुट्टै छ, त्यो हेर्न बाँकी नै छ होइन।
हजुर।
तर पनि चुनौतीको बिचमा सफलता हासिल गरिन्छ कि, किन भन्दा हामी निस्वार्थ रूपमा भनौँ न हाम्रा बाहरू हाम्रा पुर्खाहरू एउटा बलिदान दिएर रगतको खोलो बगेर हाम्रो लागि हामी मऱ्यौँ भने कम्तीमा हाम्रा पुस्ताले त सुख पाउँछन् नि भनेर आत्मा भने मतलब बलिदान ज्यान आहुति दिनुभएका छन् नि त होइन।
हजुर।
तर अब यो हामीले चाहिँ हामी नागरिकहरूको रगतको खोलो नबगाइकन परिवर्तन ल्याउँछौँ भनेर भनिरहेछौँ।
हजुर।
त्यो परिवर्तन, त्यो रगतको खोलो नबगाइकन ल्याउने परिवर्तन भनेको मत परिवर्तनको युद्ध हो।
हजुर।
त्यो युद्धमा प्रत्यक्ष नागरिकको नेताहरूसँगको लडाइँ हुन्छ। सडकमा जाँदाखेरि पुलिसहरूसँग लडाइँ हुन्छ नि त होइन र?
हजुर। हो।
जनताकै छोराछोरीसँग लडेर जनताकै छोराछोरी मर्ने हो, कुनै नेता मर्ने होइनन् होइन। तर मत लगानी गर्दाखेरि त नागरिकको र जो प्रतिनिधि छ, जो नेता बन्न आएको छ उसँगको लडाइँ हो नि त होइन।
हो।
प्रत्यक्ष नागरिक र जनप्रतिनिधिसँगको लडाइँ हो। त्यो लडाइँमा चाहिँ नागरिकहरू अब सचेत भएर अब चाहिँ हामी पुरानालाई दिँदैनौँ, अब पुरानो चाहिँ विस्थापितै हुनुपर्छ भनेर चाहिँ मत लगानी गर्नुहुन्छ भन्ने आशा छ। र त्यो पछि पनि पार्टीले अब धेरै कुराहरू लिएर आउला होइन, एजेन्डाका कुराहरू कसरी अगाडि बढ्ने 84मा भनेर अझै पार्टीका अग्रपङ्क्तिमा रहनुभएका नेतृत्वहरूले यो विषयमा अझै बृहत छलफल गरेर कसरी अगाडि बढ्ने भनेर अब यो विषयमा पनि काम सुरु होला।
हजुर। अब रासोपालाई लाग्ने भनेको एउटा आरोप के छ भने स्वस्तिकाजी, रासोपाले जब पार्टी स्थापनादेखि नै हालसम्म आउँदाखेरिमा यो पार्टीले स्टन्ट गर्यो, कहिले उसले ब्लू बसको नाममा स्टन्ट गरेको छ, कहिले हस्पिटलभित्र गएर उसले स्टन्ट गरेको छ, कहिले अनेक किसिमका चाहिँ हत्कण्डा गराएर स्टन्ट गरेको छ, कहिले पदयात्रा भनेर स्टन्ट गरेको छ। तपाईँलाई स्टन्ट गर्यो रासोपाले भन्ने मान्छेको एउटा जमात छ, अथवा त्यो चाहे आफ्ना दुश्मन हुन् अथवा रासोपालाई मन नपराउने हुन्, तर पार्टीलाई लाग्ने गरेको भनेको चाहिँ यो पार्टीले स्टन्ट मात्रै गर्छ भन्ने आरोप छ। यो आरोपमा यहाँले के भन्नुहुन्छ?
हामीले जनतालाई साथ दिएर जनताको दुःखमा हातेमालो गरेर हामी अगाडि बढ्दै गर्दाखेरि उहाँहरूले स्टन्ट भन्नुहुन्छ भने ठिक छ, हामी स्वीकार्न तयार छौँ। ब्लू बसको अवधारणा लिएर आइयो, धेरै नागरिकहरूले निःशुल्क रूपमा बसको सेवा लिन पाइराख्नु भएको छ। त्यसलाई स्टन्ट भन्नुहुन्छ भने हामी खुसी छौँ, किन भन्दा हामीले जनताको सेवा गरिराखेका छौँ नि त होइन। तपाईँको चुनाव आउँदाखेरि हामीले उहाँहरूले जसरी पैसा बाँडेका छैनौँ, साडी बाँडेका छैनौँ, स्टन्ट त बढी उहाँहरूले गर्नुहुन्छ नि होइन र? आमा खुवाउने औँसी आएको छ, आमा तपाईँलाई के अरे साडी लिएर आएर मुख हेर्न आएको भनेर त हामीले स्टन्ट गरेका छैनौँ नि। हामीले त दिनरात नागरिकसँगै बसेर उहाँहरूको समस्या के छ, त्यो समस्यालाई समाधान कसरी गर्ने भनेर हामीले काम गर्दाखेरि उहाँहरूले स्टन्ट भन्नुहुन्छ भने ठिक छ, केही फरक पर्दैन।
तर बारम्बार स्टन्ट गर्ने काम भयो। अगाडि मात्रै तपाईँहरूले रबि लामिछाने कारागारमा हुँदाखेरिमै पार्टी घन्टी घरमा चाहिँ जुन जनै पूर्णिमाको दिनमा राखी बाँध्ने कार्यक्रम गर्नुभयो रवि लामिछानेको त्यो पोस्टरमा, त्यो पनि स्टन्ट भन्यो नि त।
होइन, त्यो अब विपक्षीहरूलाई एउटा एउटा इस्यु चाहिन्छ। हामीले चाहिँ एउटा दिदीबहिनीहरूले, त्यहाँ दाजुभाइहरूले लगाइदिनु भएको थिएन, हामी दिदीबहिनीहरूले लगाइदिएका थियौँ। अनि हामी अब कति यहीँ रवि दाईलाई यहाँ रूपन्देहीबाट यहाँ लिएर आएको भए सायद हामी यहीँ आएर लगाइदिन्थ्यौँ होला होइन। एउटा घरको अभिभावक, त्यो घरको त्यत्रो ठुलो घरको त अभिभावक हो नि, एउटा देशको जिम्मेवारी बोकेर आएको मान्छेलाई अहिले जेलमा लगेर राखेको छ होइन। हामीले भेट्न पाएका छैनौँ। योभन्दा पहिला पनि हामीले रवि दाईको हातमा राखी बाँधिदिएका थियौँ क्या। यो आजको मात्र कुरो होइन, यो पालिको जनै पूर्णिमाको मात्र कुरा होइन। हामीले पहिला गएको जनै पूर्णिमामा पनि रवि दाईको हातमा राखी बाँधिएका थियौँ होइन। त्यतिखेर हाम्रो स्टन्ट भएन क्या। किन भएन भन्दाखेरि हामीले प्रत्यक्ष व्यक्तिलाई लगाइदिएका थियौँ होइन। अहिले त अब हामी माझ हुनुहुन्न, लगेर जेलको कुन चाहिँ कुनामा लगेर राखिदिएछ, नीति नियम त्यही हो, देखिहाल्नु भयो। एउटा सानो केही कुरा पनि भित्र लान दिँदैन होइन, कति धेरै रुल्सहरू स्ट्रिक्ट छ। त्यो हुँदै गर्दाखेरि अब ठिकै छ त, हामी अब दाईको एउटा पोस्टरमा भए पनि हामी दिदीबहिनीहरूको आत्मालाई अलिकति सकुन महसुस हुन्छ कि भनेर हामीले त्यो अभियान चलाएकै हो भनौँ न। एउटा रवि दाईलाई एउटा पर्वमा रवि दाईको जेलभित्र बस्दाखेरि हात खाली भए पनि हामीले यसरी चाहिँ माया गरेर रवि दाईको हातमै एउटा पोस्टरमा कटआउटमै भए पनि राखी बाँधिँदै गर्दा त्यो त रवि दाईले मेसेज त्यहाँ थाहा पाउनुहुन्छ नि त भित्र। अनि त्यो थाहा पाउँदाखेरि ल मेरो पनि दिदीबहिनीहरूले मलाई यति धेरै माया गर्नुभएको रहेछ, यति धेरै साथ दिनुभएको रहेछ, एउटा रक्षा कवच जस्तै बनेर मेरो लागि उभिनु भएको रहेछ भनेर अझै रवि दाईमा हिम्मत बढोस् भनेर हामीले राखी बाँधेका थियौँ। अब त्यसलाई स्टन्ट भन्नुभयो भने उहाँहरूको कुरो हो, केही फरक परेन।
हजुर स्वस्तिकाजी, अब रवि लामिछानेको कारागारमा पनि जीवन सुरक्षित नभएको उहाँको धर्मपत्नी निकिता पौडेलले सामाजिक सञ्जालमा अगाडि लेख्नु भएको छैन। उहाँको कारागारमा पनि जीवन सुरक्षित छैन, म अन्तर्राष्ट्रिय अदालत जान्छु भन्नुभएको छ। यो अवस्थामा रवि लामिछानेको कारागारमा पनि ज्यान सुरक्षित छैन।
यस्तो छ, अब भैरवामा हुँदाखेरिको केसमा चाहिँ भन्न सकिँदैन थियो, किन भन्दा टाढा अब भाउजू पनि यहीँ हुनुहुन्थ्यो, भाउजूसँगै बसेर रवि दाईको हेरचाह गर्न पाउनु भएको थिएन होइन। आफ्नो श्रीमानलाई त्यहाँ लगेर एउटा राजनीतिक प्रतिशोध लिएर नभए केही भइहाल्छ कि, किन भन्दा धेरै उदाहरणहरू छन् नि त, मदन भण्डारीदेखिका कुराहरू होइन जोडिएका छन्।
हो।
त्यसले गर्दाखेरि चाहिँ हुन्छ कि त्यस्तो न मेरो श्रीमानलाई केही गरिदिन्छन् कि केही खानेकुराहरूमा, किन भन्दाखेरि दुई तिहाईको सरकार छ होइन, उनीहरूको हरेक कुराहरू उनीहरूले भनेको कुराहरू इम्प्लिमेन्ट हुन्छ होइन।
हो।
उनीहरूले ओके ल त्यो गर भनेर भनेपछि त्यही कुरा हुनुपर्छ भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सुरक्षित छैन कि भन्ने एउटा डर हुन्छ नि त। उहाँ त श्रीमती हो नि त होइन, आफू आफ्नो आँखा अगाडि आफ्नो श्रीमान छैन, अनि त्यो हुँदै गर्दाखेरि त्यो पीडा त्यो हुन्छ नै। अब अहिले आज मैले देख्दाखेरि चाहिँ अब बस्नुभएको छ, हामीले खाना कस्तो छ दाइ भनेर सोद्धाखेरि ठिक छ भनेर भन्नुभएको थियो होइन, ठिकै छ।
हजुर, अब राजसभाभित्र विभिन्न किसिमका आक्षेपहरू पनि लाग्छन्। यो पार्टीको विषयमा रहँदाखेरिमा चाहिँ पार्टीभित्रै आन्तरिक विभाजनको कुराहरू छ, रवि लामिछानेलाई सकाउनको लागि राजसभाभित्र एउटा खेमा तयार छ, यस्ता कुराहरू पनि कहिलेकाहीँ हामी बाहिर सुन्छौँ होइन। र यो कतिको सत्य विषय हो अथवा यी कुराहरू किन आइरहेका छन्?
यस्तो हो, सबैजनालाई इस्यु चाहिएको छ क्या। राष्ट्रिय स्वतन्त्र पार्टी अब पहिलो दल बन्दैछ नि त होइन, 84 पछि त पहिलो दल बन्दैछ। अब पहिलो दल बन्दै गर्दाखेरि अब रासपालाई अहिलेदेखि त प्रहार गर्नु पर्यो नि त, केही केही इस्युहरू 84सम्म त केही केही इस्युहरूले घेरिराख्नु पर्यो नि त। त्यो पहिला मान्छेलाई कन्भिन्स गर्नु अरे, के अरे कन्भिन्स गर्नु अरे, कन्भिन्स भएनन् भने कन्फ्युज गर्नु अरे क्या। त्यो थ्योरी एप्लाई गरिरहेका छन् क्या, मान्छेलाई कन्फ्युज गर्ने थ्योरी एप्लाई गरिरहेका छन् क्या बाहिर मिडियामा। भित्र केही पनि छैन, सबैजना हाम्रा केन्द्रीय सदस्यदेखि लिएर सांसदहरू सबैजना एक ढिक्का हुनुहुन्छ होइन, कसैप्रति पनि इगो छैन, कसैप्रति पनि त्यो रिसराग छैन। अब बल्ल स्थापना भएको पार्टी छ, कम्तीमा पनि स्ट्रङ भएर 15 वर्षसम्म लिड गर्नुपर्नेछ। 3टा कार्यकाल स्ट्रङ भएर लिड गर्यो भने मात्र हामीले एउटा सिस्टममा पार्टीलाई र देशलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा बुझ्नु भएको छ उहाँहरूले होइन। अब अहिलेदेखि नै कमजोर भयो भने उनीहरूले प्रहार गरेका कुराहरूले इफेक्ट पार्थ्यो होला, पार्टीमा केही पनि कमजोरी छैन, सबैजना आफआफ्नो तरिकाले आफआफ्नो जिम्मेवारी के हो भनेर त्यो जिम्मेवारी वहन गरेर अगाडि बढिराख्नु भएको छ। त्यो चाहिँ बाहिरबाट नागरिकहरूलाई कन्फ्युज बनाउनको लागि प्रहार गरिएका इस्युहरू मात्र हो क्या। अब एउटा एउटा प्रोपोगान्डा, एउटा एउटा काण्ड त रासपाको टाउकोमा पनि त राखिदिइराख्नु पर्यो नि त। उनीहरूका हरेक काण्डहरू छन्, रासपालाई चोखो राख्यो भने त फेरि रासपा त जान्छ माथि। केही केही कुराहरूलाई चाहिँ एउटा इस्यु बनाइदिइराखौँ न भनेर त्यो प्रहार गरेका कुराहरू मात्र हो। पार्टीभित्र त्यस्तो केही पनि नकारात्मक कुराहरू छैन।
ए पार्टीको आन्तरिक जीवनभित्र केही समस्या छैन?
छैन, त्यो मैले देखेकै छैन। किन मलाई पनि त लाग्नुपर्छ होला नि त, होइन र? म पनि कन्टिन्यू लागिरहेको छु पार्टीमा, होइन?
हजुर।
पार्टीमा भन्दा पनि पार्टीमा लागेर देश र नागरिकको सेवा गर्नुपर्छ भनेर हामी हिँडिरहेछौँ। अब त्यस्तो क्रियाकलापहरू गर्नुभयो भने हामी कुनै पनि दलसँग आबद्ध नभइकन सिधै राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तन गर्छ भनेर विश्वास गरेर आएका छौँ नि त। अब उहाँहरूले त्यस्ता खालका हरकतहरू गर्नुभयो भने त हामी पहिला सुरु प्रश्न उठाउँछौँ नि, तपाईँहरूबाट हामीले के विश्वास गर्ने? तपाईँहरूलाई देखेर तपाईँहरूले परिवर्तनको लागि आउँदै गर्दा हामी तपाईँहरूको पछि हामी पनि परिवर्तनको लागि आउँछौँ भनेर लड्न हामी आउँदै गर्दाखेरि तपाईँहरूले गलत निर्णय गर्नुभयो भने हाम्रो समर्थन रहँदैन भनेर क्वेसन उठाउने त हामी छौँ नि त, प्रश्न गर्ने त हामी छौँ नि त। त्यही भएर आजको दिनसम्म त्यस्तो चाहिँ देखाएको छैन मैले। देखेँ भने हाम्रो खबरदारी रहन्छ नै। त्यो अब मिडियामा आएका इस्यु कुराहरू मात्र हो, त्यो प्रहारहरू मात्र हो।
हजुर। अब पछिल्लो समयमा काङ्ग्रेस र एमालेको सरकार छ स्वस्तिकाजी, यहाँसम्म आइपुग्दाखेरिमा यो सरकारका विभिन्न आलोचनाहरू पनि भएका छन्, विभिन्न विषयहरू आएका छन्, मानव तस्करीको विषय पनि आएको छ। मानव तस्करीमा समेत रवि लामिछानेलाई जोडिरहेका छन्, के भन्नुहुन्छ?
मानव तस्करीको रासपाले कुरा उठाइराखेको छ नि त, होइन र? रवि दाईलाई अब रवि दाई त्यही अमेरिका
रवि लामिछाने पनि भिजिट भिसामा गएका हुन् भनेर यहाँसम्म जोड्ने काम भएको छ।
होइन, यो एक्ज्याक्टली त्यो भिजिट भिजा र रवि दाई गएको भिजिट भिजा, म पनि त भिजिट भिजामा भर्खर सिङ्गापुर र मलेसिया घुमेर आएँ। अब के म पनि मानव तस्करी हो त? होइन नि। जुन कुरा उनीहरूले त्यो मैले भने नि अघि नै, जनतालाई कन्फ्युज बनाइराखेका छन् क्या, जनतालाई कन्फ्युज बनाउने कुराहरू भइराखेको छ। जुन त्यो 50,000देखि लिएर 1 लाखसम्मका पैसाहरू एक्स्ट्रा लिने होइन। तपाईँको म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। केन्द्रीय कार्यालयमा एकजना अमेरिकाबाट डिपोर्ट हुनुभएको व्यक्ति आउनुभएको थियो रुकुम पश्चिमको, होइन?
हजुर।
उहाँ 2080 सालमा अमेरिका जाने भनेर तपाईँको 35 लाख रुपियाँ चाहिँ एजेन्टलाई दिएर 35 लाखमा अमेरिका पुगिन्छ भनेर तिर्नु भएको रहेछ। उहाँलाई तल्लो बाटो लगे, होइन? तल्लो बाटो लाँदाखेरि धेरै विभिन्न देशहरूमा 1 महिना 2 महिना 1 महिना 2 महिना राख्दा राख्दै उहाँको कुनै एउटा देशमा गएर फेरि पासपोर्ट रिन्यू गर्नुपर्ने बेला भएछ। अब फेरि त्यत्रो देश घुम्दा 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 उहाँ फेरि नेपालै आउनु पर्यो पासपोर्ट रिन्यू गर्नको लागि, होइन? अनि 81 सालमा हो कि 82 सालमा उहाँ नेपाल आउनु भएछ। अनि नेपाल आएर पासपोर्ट रिन्यू गरेर फेरि उहाँ तल्लो बाटो जानुभयो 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 अनि अमेरिका पुग्नुभयो। अमेरिका पुगिसकेपछि तपाईँको जेलमा राख्यो, राखेर निस्केर अब अमेरिका छिर्ने बेलामा उहाँलाई डिपोर्ट गरिदिएछ। त्यति 3 वर्षमा उहाँको 90 लाख रुपियाँ सकिएछ। त्यो एजेन्टले 90 लाख रुपियाँ उहाँको सकाएछ। त्यो भिजिट भिजा प्रकरणमा त्यसरी दलालीहरूले एजेन्टहरूले पैसा लिएर नागरिकहरूलाई त्यो 90 लाख रुपियाँ उहाँले त्यसमा खर्च गर्नुभन्दा आफ्नै देशमा बसेर चाहिँ त्यो 90 लाखको केही बिजनेस गरेको भए आजको दिनसम्म कति धेरै राम्रो हुन्थ्यो, रुनु पर्दैन थियो, मैले ब्याज कसरी तिर्ने भन्नु पर्दैन थियो, होइन? त्यस्ता त्यस्ता कुराहरू चाहिँ त्यो एजेन्टले लाइक अब भनौँ हामी पनि कतिवटा देश भिजिट भिजामा गइराखेका हुन्छौँ, होइन?
हो।
अब त्यो भिजिट भिजामा जाने जति सबैजना मानव तस्करी त होइनन् नि त। तर त्यहाँभित्र बसेर चलखेल गर्ने, जसले चाहिँ एक्स्ट्रा पैसाहरू लिने, होइन, एयरपोर्टमा गएर पैसा माग्ने, ती कुराहरू जोड्दाखेरि त्यो कुरा जोड्नु हुँदैन भनेर सदनमा आवाज उठ्यो, होइन?
हो।
मलाई अर्को एउटा कुरा चाहिँ के
गृहमन्त्रीकै नाम उठ्यो, प्रधानमन्त्री स्पेन जाँदाखेरिमा मानव तस्करी भयो भन्ने विषय आयो।
हो, त्यसरी मान्छे लगेर छोड्ने, अनि त्यो पछाडि तपाईँको भनौँ न यहाँबाट भिजिट भिजामा गयो, मलाई लगभग म एक हप्ताको टुरमा गएँ, होइन? म अब एक्स्ट्रा बसेँ यहाँ पैसा तिरेर, एजेन्टलाई पैसा तिरेर म एक्स्ट्रा बसेँ भने त्यो मानव तस्करी भयो, होइन? छ नि केपी ओलीको पालामा तपाईँको कति ठुला दलका नेताका साथीका श्रीमतीहरू गएर लुकेर बसेका छन् रे भन्ने कुराहरू आइराखेको छ नि त मिडियामा अहिले, होइन?
त्यसरी त्यो जानु चाहिँ भिजिट भिसा प्रकरण हो, त्यसरी लुकाएर राख्न पाइएन हैन। तर एउटा कुरा मलाई, म अस्ति भर्खर गएर आएँ हैन, इमिग्रेसनमा एकदम धेरै टाइट रहेछ अहिले, एकदम धेरै स्ट्रिक्ट रहेछ क्या।
हजुर।
हामीलाई कति धेरै इन्क्वायरीहरू गरियो हैन। अब हामी कतिवटा देश घुमेर आएको मान्छेहरूलाई पनि धेरै नै इन्क्वायरी गर्यो, त्यो पनि अब गल्फ कन्ट्री जान लागेको भएर होला हैन। अनि त्यो उहाँहरूले गरेको इन्क्वायरीहरू देख्दाखेरि चाहिँ मलाई एकदम मजा लागेको थियो कि, किन भन्दा अगाडिचोटि हामी जाँदाखेरि त्यति धेरै इन्क्वायरी हुँदैन थियो। सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिजा प्रकरणका विषयहरूमा कुराहरू उठाएको कारणले गर्दाखेरि होटेलको बुकिङदेखि लिएर हरेक कुराहरू स्ट्रिक्टली एकदम त्यो सूक्ष्म तरिकाले केलाएर उहाँहरूले अध्ययन गरेर चाहिँ इमिग्रेसन क्रस गर्न दिइराख्नु भएको रहेछ। त्यो चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा उठाएर चाहिँ यत्तिको स्ट्रिक्ट भएको रहेछ भनेर चाहिँ मलाई प्राउड फिल पनि भयो।
हजुर। अब चर्चा छ रूपन्देही 3 मा हुने उपनिर्वाचनको। त्यहाँ रासोपाले डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएको छ। उहाँले 9 जना आकांक्षीहरूलाई पराजित गर्दै प्राइमरी इलेक्सनमा उहाँ छानिनु भएको छ। खैर उहाँको व्यक्तिगत विषय पनि आएका छन्। रूपन्देही 3 मा रासोपाले बाजी मार्ने आधार के छ?
एक त उहाँ पहिला सुरु डाक्टर लेखजङ थापा, अब अगाडि डाक्टर न्युरोको डाक्टर हुनुहुन्छ उहाँ होइन, न्युरोलोजिस्ट हुनुहुन्छ।
हो, न्युरोलोजिस्ट।
अनि त्यो पछाडि धेरै नागरिकहरूको लागि, धेरै बिरामीहरूको लागि उहाँ भगवान भइसक्नु भएको छ होइन। अनि एउटा भएको छ, त्यो त हाम्रो 9 जना उम्मेदवारहरूको केही न केही कमजोरीहरू उहाँहरूले स्ट्यान्ड बाई राखिराख्नु भएको थियो होला।
तर उहाँमाथि हिलो छ्याप्ने काम सुरु भएको छ नि त।
सायद त्यो ठाउँमा सुलभ खरेल आउनु भएको थियो, या हाम्रो केन्द्रीय सदस्य कुसुम म्याम आउनु भएको थियो, या अरू कुनै हाम्रा पार्टीका अरू साथीहरू, अरू उम्मेदवारहरू जो आउनु भए पनि उहाँहरूले एउटा न एउटा इस्युहरू चाहिँ तयार बनाएर राखि नै सक्नु भएको थियो, जो आए पनि प्रहार गरिहाल्ने भनेर होइन। अब उहाँको अरू केही भेटिएन, डाक्टर जस्तो मान्छे हरेक ठाउँमा बिरामीको उपचार गराएर एउटा भगवान बनेर बसेको मान्छे, अरू त कमजोरी केही पनि नहोला उहाँको। अब के छ त नि, पारिवारिक इस्युमा जाऊँ भनेर उहाँहरूले पारिवारिक इस्यु निकालेर प्रहार गरिएको हो होइन। अनि त्यसले गर्दाखेरि त्यो पारिवारिक इस्युले खासै त्यति धेरै इफेक्ट पार्छ जस्तो लाग्दैन मलाई। कानुनी रूपमा उहाँहरू अलग भइसक्नु भएको छ।
हो।
तपाईँको श्रीमती, मैले अघि नै पनि यहाँसँग कुरा जोडेको थिएँ, श्रीमती बितेको 10 दिन हुन पाएको छैन, यही समाजले ओहो यत्रा बच्चाहरू छन्, एक्लो जिन्दगी कसरी काट्छ, अब त बिहा गर्नुपर्छ भनेर भन्ने यही समाज हो, हामीले देखेका छौँ नि त होइन।
हो।
अनि एउटा आफ्नो विचार नमिलेर आफूसँग जिन्दगी काट्ने भनेर साथ फेरि लिएर जिन्दगी बिताइराखेको श्रीमती बित्दाखेरि त यो समाजले त्यो एकल पुरुषलाई कम्तीमा एक महिना पनि एकल रहन दिँदैन क्या, आफ्नो श्रीमतीको वार्षिक हुँदाखेरिसम्म पनि एकल रहन दिँदैन क्या यही समाजले हैन।
हो। हो। हो।
तर कानुनी रूपमा उहाँहरू अलग भइसकेपछि यस्ता कुराहरू लिएर आएर चाहिँ उहाँलाई कमजोर बनाउनु हुँदैन जस्तो लाग्छ मलाई हैन।
हजुर।
उहाँ कमजोर बन्नु हुँदैन, उहाँलाई कमजोर बनाउनु हुँदैन। किन भन्दाखेरि उहाँ यही इस्यु आउने थियो भने डाक्टर हुँदा किन आएन त, बिरामीको सेवा गर्दा किन आएन त यी इस्यु?
हो।
यी इस्यु पहिले आउनु पर्थ्यो नि त, उहाँ डक्टरी पेसामै हुँदाखेरि आउनु पर्थ्यो नि त। तर देश बिरामी भएको छ, म देशको उपचार गर्छु भनेर आउँदै गर्दा मात्रै यो इस्यु किन आयो? नागरिकले बुझ्न जरुरी छ। प्रहार भएको हो। रूपन्देही 3 मा घन्टी बज्छ भन्ने डरले गर्दाखेरि अनेक प्रहार भएका हुन्। अब यसलाई पनि हामीले स्ट्रङली सुल्झाउँदै अगाडि बढ्नुपर्नेछ।
हस् स्वस्तिकाजी, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।